मेरो प्यारो मण्डली केमा छ है तिम्रो भरा, घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भरा। हाम्रो मण्डली कोसँग छ हाम्रो भरोसा अरे? कोसँग छ हाम्रो भरोसा? सुन्नुहोस् है, अब यो भरोसा चाहिँ कसरी बढ्छ अरे भन्नुहोस् त? कसरी बढ्छ? हिँडाइले बढ्छ। कसरी बढ्छ अरे? प्रभुसँगै हिँड्नु पर्यो। तपाईँ साथसाथ जहाँ जहाँ जानुहुन्छ प्रभुसँग भएर हिँड्नुहोस्। धेरैजनाले प्रार्थना गर्छ अनि प्रार्थना गरेर प्रभुलाई प्रार्थनाको कोठामा छोडिराख्छ अनि बाहिर निस्किन्छ। कतिजना चर्चमा आउँछ, चर्चमा प्रभुलाई छोडिराख्छ, उनी एक्लै जान्छ। चर्चमा प्रभुलाई छोडेर कस्तो हुन्छ? चर्चमा आउँदाखेरि चटाक चिटिक सादा पहिरन चटाक चिटिक एकदमै, बाहिर निस्केपछि त्यही मान्छे फेरि अर्कै छ। त्यसको मतलब चर्चमा अर्कै बाहिर अर्कै हो भनेदेखि त्यसले प्रभुलाई कहाँ छोड्छ? चर्चमा छोडिराखेर बाहिर जान्छ। दुईटा जिन्दगी। कतिवटा जिन्दगी अरे? दुईटा जिन्दगी। प्रभुलाई चर्चमा छोडिराख्ने, प्रार्थना भवन छोडिराख्ने काम हामीले गर्नु हुँदैन। प्रभुलाई हामीले हाम्रो शरीरमा बोकेर, किनभने यो चाहिँ प्रभुको मन्दिर होइन, यो चाहिँ प्रभुको मन्दिर हो। आमेन भन्नुहोस् त। सँगसँगै हिँडाउनुहोस्। जब सँगसँगै हिँड्नुहुन्छ अनि सँगसँगै हिँड्ने कुरा चाहिँ परमेश्वरले गर भनेको कुरा गर्नु, अनि भरोसा बढ्दै जान्छ। आमेन भन्नुहोस् त। भरोसा बढ्दै जान्छ, हाम फाल्दै जानु पर्यो अनि प्रभुले भनेको कुरा गर्दै जानु पर्यो। कतिवटा गर्नु नसक्ने कुराहरू पनि हामी हाम फाल्नुपर्ने हुन्छ, भरोसा बढ्छ। कोही कोही बेला के हुन्छ भन्दै गर्दाखेरि नि डर हुन्छ, डर हुन्छ, यो हुन्छ कि हुँदैन जस्तो लाग्छ, तर भित्रको आवाजले भनेकोले गर्दा तपाईँले हाम फाल्नुपर्ने हुन्छ। अनि प्रभुले त्यो जब गर्नुहुन्छ तपाईँको जीवनमा भरोसा वृद्धि हुँदै जान्छ। जब भरोसा वृद्धि, ओहो प्रभुले गर्नुहुने रहेछ, म कमजोर हुँदा हुँदै पनि प्रभुले गर्नुहुनेछ भन्ने कुरा तपाईँलाई लाग्छ। कतिपल्ट मैले प्रार्थना गर्दा सुरु सुरुको दिनहरूमा क्या, ला यो मान्छे मर्ने भयो भनेको जस्तोलाई पनि, तर पनि भित्रबाट प्रार्थना त गर्नै पर्यो भन्दाखेरि जाति भएको छ। हालेलुया, जाति भएको छ। प्रभुले त्यही तरिकाले हामीलाई डोर्याउनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, being under the ministry of the Holy Spirit. हामी पवित्र आत्माको सेवकाईको अधीनमा हुनु जरुरी छ। आमेन भन्नुहोस् त। दोस्रो कोरिन्थी 3:6-8 पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 3:6-8।
जसले नयाँ करारको सेवकलाई झैँ
जसले नयाँ करारको सेवकलाई चाहिँ
हामीलाई पनि योग्यको बनाउनु भयो,
हामीलाई पनि योग्यको बनाउनु भयो,
लेखाइको होइन,
लेखाइको होइन
तर आत्माको,
तर आत्माको,
किनभने लेखाइले मार्दछ,
किनभने लेखाइले मार्दछ
तर आत्माले जीवन दिन्छ।
तर आत्माले जीवन दिन्छ। आमेन भन्नुहोस् त। पवित्र आत्माको सेवकाई बिना महिमामा बढ्छु भन्ने सोच्नु बालुवामा माछा भेट्छु कि भनेर सोच्नु जस्तै हो। राम्ररी सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। पवित्र आत्माको सेवकाई बिना, पवित्र आत्माको सेवकाईको अधीन बिना हामी अर्को महिमामा बढ्नु भनेको, राम्ररी सुन्नुहोस्, अर्को महिमामा बढ्नु भनेको पानीभित्रै म घर बनाएर त्यतै बस्नु सक्छु भनेको जस्तै हो। माछाले अब म बालुवामा सर्छु अनि त्यहीँ घर बनाएर बस्छु भनेको जस्तै हो। सगरमाथाको टुप्पोमै म बसोबास गर्छु भनेको जस्तै हो। पवित्र आत्माको सेवकाई यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, तर लेखाइको होइन, तर के को अरे? आत्माको। फेरि एकपल्ट पढिदिनुहोस् त, फेरि एकपल्ट पढिदिनुहोस्।
जसले नयाँ करारको सेवकलाई झैँ
जसले नयाँ करारको सेवकलाई चाहिँ
हामीलाई पनि योग्यको बनाउनु भयो,
हामीलाई पनि योग्यको बनाउनु भयो, लेखाइको होइन,
लेखाइको होइन, तर आत्माको।
आत्माको। सुन्नुहोस् है, नयाँ करारको सेवकहरू चाहिँ, राम्ररी सुन्नुहोस्, नयाँ करारको सेवकहरू चाहिँ तपाईँ नयाँ करारको सेवकको अधीनमा तपाईँले सेवकाई गर्नुपर्ने हुन्छ, अन्डरमा रहनुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। किन भन्दाखेरि चाहिँ नयाँ करारको सेवकाई चाहिँ लेखाइको सेवकाई हुँदैन, आत्माको सेवकाई हुन्छ। बुझ्दै हुनुहुन्छ? नयाँ करारको सेवकाई चाहिँ लेखाइको होइन, के को हुन्छ अरे भन्नुहोस् त? आत्माको। बस भन्नुहोस् त, नयाँ करार होस् कि पुरानो करार होस्, आत्मा बिना लेखाइ मात्रै हो। आत्मा बिना लेखाइ मात्र हो। लेखाइ भनेको चाहिँ ज्ञानको आयाम। लेखाइ भनेको के अरे भन्नुहोस् त? ज्ञानको आयाम। यो बाइबललाई तपाईँले ज्ञानको रूपमा मात्रै लिनुभयो भने यसले तपाईँलाई ठहरै पार्छ। तर यो लेखाइको आयामदेखि एउटा माथिल्लो एउटा आयाम छ, जुन आयामलाई चाहिँ हामी प्रकाशको आयाम भन्छौँ, जुन आयामलाई चाहिँ हामी आत्माको आयाम भन्छौँ। आमेन भन्नुहोस् त। यही वचन, लेखाइको वचन चाहिँ जब तपाईँ र मेरो जीवनमा प्रकाश भएर उफ्रिन्छ, यो चाहिँ लेखाइको आयामबाट आत्माको आयाममा पस्छ अनि योले मात्रै जीवन दिन्छ। आमेन भन्नुहोस् त। जो व्यक्तिले पवित्र आत्माको अधीनमा सेवकाई गर्नु सुरु गर्छ, पवित्र आत्मामा हिँड्नु सुरु गर्छ, हरेकपल्ट तपाईँले बाइबल पढ्दा खालि नलेज मात्रै होइन, तपाईँको निम्ति त्यो प्रकाश हुँदै जान्छ। हालेलुया। तपाईँको लागि ज्ञान होइन, तर तपाईँको निम्ति प्रकाश हुन्छ। प्रकाश भनेको तपाईँको आत्मालाई उफार्छ, प्रकाशले तपाईँको आत्मालाई उज्यालो बनाउँछ। आमेन भन्नुहोस् त। प्रकाशले तपाईँको आत्माको अन्धकारलाई हटाउँछ, तपाईँको जिन्दगीको अन्धकारलाई हटाउँछ। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, जब परमेश्वरको वचन तपाईँको जीवनमा प्रकाश हुन्छ भने, जुन दिन प्रकाश हुन्छ नि, खैनी खानेले खैनी खान छोडिहाल्छ, व्यभिचार गर्नेले व्यभिचार गर्नु छोड्छ। आमेन भन्नुहोस् त। लोभीहरू लोभी हुनु छोड्छ, किनभने त्यो प्रकाश भएको छ। प्रकाशले जहिले पनि अन्धकार हटाउँछ। तपाईँको जीवनमा नयाँ विचार आउनु बित्तिकै त्यसलाई प्रकाश भन्दैन। नयाँ नयाँ विचार प्रकाश होइन। प्रकाश त्यो जसले तपाईँमा भएको अन्धकारलाई हटाउने सामर्थ्य राख्छ। प्रकाश त्यो। एकछिनको लागि चङ्गाइको विषयमा तपाईँले बोल्दै बोल्नु, पढ्नु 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 पढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, जब तपाईँको आत्मामा त्यो प्रकाश हुन्छ, तपाईँले चङ्गाइ पाइहाल्नुहुन्छ। चङ्गाइको विषयमा नयाँ आइडिया होइन, चङ्गाइको वचन तपाईँको आत्मामा प्रकाश भएको बेलामा तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? चङ्गाइ पाउनुहुन्छ। प्रशस्तताको वचन तपाईँको आत्मामा प्रकाश भएको दिन तपाईँको जीवनमा प्रशस्तता आउँछ। आमेन भन्नुहोस् त। पवित्रताको वचन तपाईँको आत्मामा प्रकाश भएको दिन तपाईँ पवित्र हुन्छ। हालेलुया। यस्तो चिज हो प्रकाश भनेको चाहिँ जहिले पनि तपाईँ र मेरो जीवनमा भएको अन्धकारलाई हटाउने एउटा तत्त्व हो। अनि बाइबल पढ्दै गर्दाखेरि नि, बाइबल पढ्यो जीवन जस्तोको तसै छ, बाइबल पढ्यो जब जस्तोको तसै छ भने अहिलेसम्म तपाईँको जीवनमा बाइबल कहिले पनि प्रकाश भएको छैन। जो मान्छेको साँच्चै बाइबल तपाईँको जीवनमा प्रकाश भएको छ भने त्यसले तपाईँको जीवनलाई परिवर्तन गरेको हुन्छ, त्यसले हटाएको हुन्छ। प्रभुले जब भन्नुभयो let there be light, जब परमेश्वरले भन्नुभयो प्रकाश होउन् भन्नुभयो, त्यहाँनिर ज्योति भयो अनि जुन ज्योतिले अन्धकारलाई सेपरेट गरेको छ। हालेलुया। तपाईँको जीवनमा परमेश्वरको वचन चाहिँ ज्योति भएर आइसकेपछि अन्धकार र ज्योति अलग गरेर परमेश्वरले हटाइदिनुहुन्छ। रिस तपाईँमा पुरा रिसाउनुहुन्छ, परमेश्वरको वचन प्रकाश आयो भने रिस कहाँ जान्छ? आफै तपाईँले बल गर्नु पर्दैन। आमेन भन्नुहोस् त। जब तपाईँ प्रकाशको आयाममा जिउनु सुरु गर्नुहुन्छ नि, पाप छोड्नु तपाईँलाई साह्रो पर्दैन, अधर्म छोड्नु साह्रो पर्दैन, रिस छोड्नु साह्रो पर्दैन। हालेलुया। त्यही कारणले गर्दाखेरि बाइबल पढ्नुहोस् कहिलेसम्म? जबसम्म त्यो तपाईँको निम्ति प्रकाश बन्दैन। आमेन भन्नुहोस् त। पढेको पढेको त्यहाँ बसेको बसेकै बसेको बसेकै, किन भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्मासँग सङ्गति गर्दै, पवित्र आत्मासँग प्रार्थना गर्दै हामीले बाइबल पढिराख्नुपर्छ। कहिलेसम्म? जबसम्म त्यो प्रकाश हुँदैन। प्रियहरू, प्रकाशको आयाम, आत्माको सेवकाई भन्नुको मतलब चाहिँ पवित्र आत्माको सेवकाई भनेको जहिले पनि पहिलो नम्बरमा पवित्र आत्माको सेवकाईले नयाँ करारलाई फोकस गर्छ। आमेन भन्नुहोस् न हो। हालेलुया। हामीलाई किन भन्दाखेरि चाहिँ नयाँ करारको सेवकहरू हुन हामीलाई के परमेश्वरले के गर्नुभयो? योग्यको बनाउनु। केले? पवित्र आत्माले। आमेन भन्नुहोस् त। पवित्र आत्माले हामीलाई नयाँ करारको सेवक हुनको लागि हामीलाई उहाँले नियुक्त गर्नुभयो। जहिले पनि तपाईँले नयाँ करारलाई फोकस गर्नु। राम्ररी सुन्नुहोस्, नयाँ करार उहाँले पनि हाल्नु, डिजिटल वर्कसपमा छ, हाम्रो च्यानलमा छ, नयाँ करार र पुरानो करारको भिन्नता। तपाईँले एउटै म्यासेजलाई सुनिराख्नुहोस्, किनभने धेरैले एकैतालमा बुझ्दैन के छ नयाँ करार र पुरानो करारमा भिन्नता। तपाईँले नयाँ करारलाई बुझ्नुभयो भने नि, नयाँ करारलाई बुझ्नुभयो भने नि तपाईँ महिमामा बढिहाल्नुहुन्छ। नयाँ करारलाई बुझ्नु जरुरी छ। पुरानो करार भनेको छाया मात्रै हो। पुरानो करार के हो भन्नुहोस् त? छाया मात्रै हो। नयाँ करार भनेको के हो भन्नुहोस् त? वस्तु हो। उदाहरणको लागि तपाईँ कहाँ जानुहुन्छ? होटलमा जानुहुन्छ। अनि होटलमा जानुभयो, रेस्टुरेन्टमा जानुभयो भने के देख्नुहुन्छ त्यहाँनिर भन्नुहोस्? मेन्यु, मजा मजाको थुक्पाहरू, के भन्छ, के के देखाएको हुन्छ त्यहाँनिर भन्नुहोस् त? मोमो देखाएको हुन्छ, मजाको फिला देखाइदिएको हुन्छ, कुनै के के कुखुराको फिलाहरू, पखेटाहरू यस्तो खाउँ खाउँ लाग्दै देखाएको हुन्छ नि। तर त्यसले अघाउनुहुन्छ? अघाउँदैन। त्यो चाहिँ पुरानो नियम हो। अनि तपाईँले अर्डर गरेर जुन सामान आउँछ नि, त्यो चाहिँ नयाँ नियम हो। हालेलुया। त्यही कारणले गर्दाखेरि नि आज धेरैजना मान्छेहरू मेन्यु हेर्दै राल सुहाउँदै बसिरहेको छ। हेर्नुहोस्, नहेर्नु भनेको होइन, मेन्यु हेरेर अर्डर गर्ने हो। हालेलुया। तर अर्डर चाहिँ नयाँ नियम हो। पुरानो नियम भनेको चाहिँ नि त्यो चाहिँ कस्तो हो भनेदेखि त्यो चाहिँ एक्सरे सेन्टर हो। कस्तो अरे भन्नुहोस् त? एक्सरे सेन्टर हो। त्यहाँ चाहिँ रोग पत्ता लगाउँछ, पत्ता लगाउनु पर्छ, रोग पत्ता लगाउँछ। तर रोग मात्रै पत्ता लगायो भने निको हुन्छ? रोग पत्ता लगाउने निको। त्यसले गर्दा नयाँ नियम चाहिँ हिलिङ सेन्टर हो। तब जबसम्म तपाईँले रोग देख्नुहुन्छ तपाईँले त्यो रोगमाथि विजय हुन चाहनुहुन्छ भने नयाँ नियमको प्रकाश तपाईँको जीवनमा हुनुपर्छ। नत्र भने तपाईँलाई थाहा हुन्छ मलाई यो रोग छ, तर तपाईँ त्यहाँबाट बाहिर निस्किन सक्नुहुन्न। पुरानो नियम भनेको चाहिँ नि कस्तो, पुरानो नियम मात्रै पढ्यो भने चाहिँ एकजना मान्छे पानीमा डुब्यो। कहाँ डुब्यो अरे? पानीमा डुब्यो। अनि डाँडामा बसेर क्या हात चला खुट्टा चला भन्दा मान्छे बाहिर निस्किन सक्छ? पुरानो नियम त्यही हो। मान्छेले पाप गर्यो, अनि त्यस पछाडि मान्छे आफै धर्मी हुनु खोज्यो। खासमा मान्छेले निहुँ खोजेर प्रभुले दिएको थियो, धर्मी हुनु खोज्यो, त्यही आफै धर्मी हुनु खोज्छ, त्यसै पनि ला भनेर दिनुभएको। हात किन, कहाँबाट मान्छेको टेन्डेन्सी त्यस्तो भयो? मान्छेले जब पाप गर्यो, सुन्नुहोस् है, जब मान्छेले पाप गर्यो गदनको बगैँचामा सबभन्दा पहिला के भयो भन्नुहोस् त? आफै के भयो? नाङ्गे हो। नाङ्गे हामी त नाङ्गो रहेछौँ भन्ने कुरा थाहा पायो। किनभनेदेखि पाप गरेपछि चाहिँ नि ऊ परमेश्वर कन्सियसनेस होइन, सेल्फ कन्सियसनेस भयो। राम्रो सुन्नुहोस्, अगाडि किन उनीहरूले आफूलाई नाङ्गो देखेन? किनभने उनीहरूको कन्सियसनेस चाहिँ आफूतिर थिएन, परमेश्वरतर्फ थियो। आमेन भन्नुहोस् त। उनीहरूको चेतना चाहिँ परमेश्वरलाई फोकस गर्ने थियो। जसै पाप गरे ऊ परमेश्वरदेखि हो, परमेश्वरतिर होइन आफूतिर ध्यान लाउने भयो। सेल्फ कन्सियस, आफूलाई विचार गर्ने। अनि त्यसबाट उसले नाङ्गो थाहा पायो। अनि जो मान्छे खालि आफै मात्रै सोच्छ नि, आफूलाई मात्रै सोच्छ, त्यो मान्छे नाङ्गिन्छ है। राम्रो सोच्नुहोस्, विचार गर्नुहोस्। सेवकाई पनि, सेवकहरू पनि, विश्वासी पनि खालि आफूलाई केन्द्रमा राखेर सोच्ने हुन्छ नि जहिले पनि। मलाई किन त्यसो गरेन, किन मैले ठाउँ पाइनँ, मैले किन यो पाइनँ, खालि म भनेर केन्द्रमा राखेर जसले सोच्छ नि त्यो मान्छे बिस्तारै नाङ्गिन्छ। अदनको बगैँचामा त्यही भयो। तर म तपाईँलाई के भन्न खोजिराखेको छु भने नि, नयाँ करारको विषयमा भन्दैछु। अनि त्यसबाट के भयो? आफैले नेवाराको पत्ता के गरे भन्नुहोस् त? सिलाएर के गरायो भन्नुहोस् त? लुगा लगाए। त्यो चाहिँ आफ्नो नाङ्गोपन आफै ढाक्छु, आफ्नो नाङ्गोपन आफै ढाक्छु। वास्तवमा त्यो भनेको मान्छेले बनाएको धार्मिकता हो, स्वधार्मिकता हो। आफ्नो नाङ्गोपन ढाक्नुको लागि बनाएको धार्मिकता। त्यहाँबाट मान्छे आफै धर्मी हुनु खोज्ने प्रक्रिया अन्तर्गत थुप्रो धर्महरू बनिएको। आफै कोसिसले धर्मी हुने प्रक्रिया अन्तर्गत बनिएका धर्मकर्महरू संसारमा थुप्रो छ, हजारौँ लाखौँ धर्मकर्महरू छ। अनि ख्रीष्ट येशू चाहिँ यो संसारमा धर्मकर्म बनाउनुको लागि आउनु भएन, तर हाम्रो नाङ्गेहरूलाई वस्त्र बनाइदिन आउनुभयो। आमेन भन्नुहोस् त। त्यो नेवाराको पत्ताको विचार गर्नुहोस् न, नेवाराको पत्ता लुगा त बनायो नि, एकपल्ट हावा आएको भए के हुन्थ्यो? आ गर्दा गर्दा कहाँ पुग्थ्यो त्यो हावा? नेवाराको पत्ताको लुगा त लगायो नि, एकपल्ट घाम लाग्यो भने के हुन्थ्यो? पाइला सारौँ है भन्दाखेरि झिक्रा मात्रै, त्यो अवस्था हुन्थ्यो। तर पछि येशू आउनुभयो, के भन्छ परमेश्वर आउनुभयो, थुमाको छाला लगाइदिनु भयो। त्यो थुमा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन भन्नुहोस् त। त्यो छाला लगाउँदै गर्दा सुन्नुहोस् है, त्यो छाला लगाइसके पछाडि न घामको डर भयो न पानीको डर भयो। आमेन भन्नुहोस् त। त्यो धार्मिकता चाहिँ परमेश्वरले दिने धार्मिकता। त्यो कारणले गर्दा पुरानो नियम चाहिँ मान्छेले आफै बनाउनु धार्मिकता, धर्मी हुनु खोज्ने नेचर अनुसार परमेश्वरले लु तिमीहरू आफै धर्मी हुनु चाहन्छौ भने यो यो चाहिँ क्राइटेरिया भनेर प्रभुले व्यवस्था दिनुभयो। जुन व्यवस्थाद्वारा मान्छे कहिले पनि धर्मी हुनु सक्दैन, त्यसलाई पालना गरेर कहिले पनि धर्मी हुनु सक्दैन। त्यही कारणले गर्दाखेरि ओहो पुरानो नियमले एउटा काम चाहिँ गर्छ, एउटा काम चाहिँ गर्छ कि हामीमा के समस्या छ भनेर देखाइदिन्छ। तर जबसम्म तपाईँले नयाँ नियम आउनुहुन्न, नयाँ नियम पढ्नुहुन्न, त्यो नियम बिना तपाईँको समस्या निको हुँदैन। त्यो चाहिँ हिलिङ सेन्टर हो। आमेन। ए यो क्यान्सर रहेछ भन्ने हो, तर यहाँ चाहिँ ए यो क्यान्सरको दबाई रहेछ। आमेन भन्नुहोस् त। दबाई देखाउने ठाउँ हो त्यो। पुरानो नियम भनेको चाहिँ जहिले पनि बाहिर, सुन्नुहोस् है, जहिले पनि बाहिरी कुराहरूसँग सम्बन्धित थियो। आउटसाइड इन भन्छ नि, बाहिरबाट भित्र हो। नयाँ नियम भनेको चाहिँ इनसाइड आउट, भित्रबाट बाहिर हो। आमेन भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि नयाँ करारको सेवकाई, म यो विषयमा गहिरो रूपमा भन्ने मसँग समय छैन, लामो समय भन्ने समय छैन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यदि तपाईँ महिमामा बढ्न चाहनुहुन्छ भने तपाईँ नयाँ करारमा बढ्नुपर्छ, किनभने पुरानो करारको सेवकाई चाहिँ घट्दो महिमाको सेवकाई हो भन्छ। आमेन भन्नु त। मोसाको अनुहार महिमित थियो। आमेन भन्नुहोस् न हो। तर त्यो महिमा घट्दै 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 जाँदै थियो। र गडाङ गुडुङ भएर आयो मोसा आउँदै, परमेश्वर आउँदाखेरि सिनै पर्वतमा। अहिले चाहिँ हाम्रो गडाङ गुडुङ भएन। तपाईँले प्रभुमा आउँदा गडाङ गुडुङ केही भयो? केही भएन। येशू क्रुसमा चुपचाप जानुभयो। आमेन भन्नुहोस् त। तर त्यो महिमा चाहिँ बढ्दो हो फेरि। जीवनमा केही होला, आहा, तपाईँले सोच्नुहुन्छ होला कोही मान्छेको यस्तो गवाई खतरा देख्दा ला त्यसलाई चाहिँ खतरा प्रभुले चलाउने रहेछ, फल्ना मान्छेको गवाई देख्दा त्यो मान्छेलाई खतरा चलाउँदैछ। होइन प्रियहरू, उसलाई पनि चलाउँछ, तपाईँलाई पनि चलाउनुहुन्छ, किनभने तपाईँको जीवनमा भएको पनि महिमा बढ्दो महिमा हो। हालेलुया।
सुरुमा चुप लागेर आए तापनि तपाईँले चाहना गर्नुभयो, नयाँ करारलाई तपाईँले फोकस गर्नुभयो भने त्यो महिमा बढिहाल्छ। आमेन भन्नु न हो, नयाँ करारलाई। त्यो कारणले गर्दाखेरि तपाईँले नि सबैभन्दा बेसी गाह्रो चाहिँ छ, कथा नभएकोले गर्दा पढ्नु पनि साह्रो हुन्छ होला। पावलले लेखेको पत्रहरू बेसी पढ्नुहोस्। आमेन भन्नुहोस् त। जुन चाहिँ सुन्नुहोस् है, पुरानो नियम चाहिँ मोसाद्वारा परमेश्वरले ल्याउनु भयो भने नयाँ करार चाहिँ पावलद्वारा लेखेको जस्तै हो। किनभने नयाँ करारको जति पनि डक्ट्रिन सिद्धान्तहरू छ पावलले लेखेको पत्रहरू छ। अरू पनि पत्रहरू पढ्नुहोस्, सबैभन्दा बेसी चाहिँ पावलको पत्र पढ्नुपर्छ यदि हामी अर्को महिमादेखि, एउटा महिमादेखि अर्को महिमामा जाने हो भने, किनभने महिमाको कुरै पावलले त गरेको छ। आमेन। महिमाको कुरा, महिमामा कसरी बढ्ने रहस्य पावललाई थाहा भएको कारणले गर्दाखेरि नि ऊ सबैभन्दा सानो पछाडि मान्छेहरूलाई, विश्वासीहरूलाई मार्दै हिँडे तापनि परमेश्वरले सबैलाई भन्दा बेसी चलाउनु भयो, किनभने उसलाई थाहा थियो महिमाको रहस्य के हो भनेर। हालेलुया। महिमाको रहस्य थाहा थियो उसलाई उसको जीवनमा। त्यही कारणले गर्दा म उत्साह दिन चाहन्छु प्रियहरू, नयाँ नियम चाहिँ के हो भन्नुहोस् त? तपाईँ पवित्र आत्माको सेवकाईमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ के हो? पहिलो नम्बर तपाईँले नयाँ केलाई फोकस गर्नुहुन्छ अरे? नयाँ करारलाई। दोस्रो नम्बरमा तपाईँको महिमा बढ्दै गरेको हुन्छ। आमेन भन्नुहोस् त। तपाईँमा जीवन बढ्दै गरेको हुन्छ। हालेलुया। अनि अर्को नम्बरमा तपाईँ कसैले पढिदिनुहोस् त, पढ्दै जानुहोस् ल। अब 8 त्यहाँदेखि 3 को 8, 9, 10 पढ्दै जानुहोस् त। 9 पढ्नुहोस् त, 3 को 9 पढ्दै जाउँ, अलिकति हामी यसलाई बुझौँ।
किनभने दोषी ठहराउने सेवा महिमित थियो भने,
किनभने दोषी ठहराउने सेवा महिमित थियो भने
धार्मिक ठहराउने सेवा झन् बढ्ता महिमित हुनेछ।
र धर्मी ठहराउने सेवा झन् बढ्ता महिमित हुनेछ। आमेन भन्नुहोस् त। हालेलुया। पुरानो नियम भनेको चाहिँ नि दोषी ठहराउने सेवा अरे। कस्तो सेवा अरे भन्नुहोस् त? पुरानो नियम दोषी ठहराउने सेवा, दोषी ठहराउने सेवा। नयाँ नियम चाहिँ कस्तो ठहराउने सेवा? धर्मी ठहराउने सेवा, धर्मी ठहराउने सेवा। धर्मी ठहराउँदै गर्दाखेरि तपाईँ अर्को महिमामा परिणत हुँदैछ। उदाहरणको लागि राम्ररी सुन्नुहोस्, तपाईँको खालि कमजोरी मात्रै भनिरह्यो भने नि तपाईँ कहिले परिवर्तन हुनुहुन्न। राम्ररी सुन्नुहोस् है, चर्चमा करेक्सन गर्नुपर्छ, गल्तीलाई गल्ती भन्नु सक्नुपर्छ। तर जहिले नै तैँले खालि चर्चमा आयो माइक पक्ड्यो खालि गाली गर्यो, चर्चमा आयो माइक पक्ड्यो खालि गाली गर्यो, महिमामा बढ्नेवाला छैन। चर्चमा येशूको धार्मिकता भन्दा बेसी पापको प्रचार गर्यो। पापको प्रचार नगर्नु भनेको होइन, तर के हो भन्दाखेरि हाम्रो मात्रा हेऱ्यो भने नि धार्मिकताको भन्दा बेसी के को बेसी प्रचार गर्छौँ हामी? पापको प्रचार गर्छौँ। ए तिमीहरू यो व्यभिचारीहरू, तिमीहरू जादुगरी, को नि के भन्दै के भन्छ दोष देखाएको देखाएकै, दोष देखाएको देखाएकै, दोष देखाएको देखाएको गर्ने सेवकाई हो भने चाहिँ नि त्यो घट्दो, त्यसले महिमा घटाउँछ। आमेन भन्नुहोस् न हो। हालेलुया। सुरुमा महिमा बढेको जस्तो हुन्छ, अहो पश्चाताप गर्यो, पाप छोडेको जस्तो, अर्को पल्ट पनि त्यसैको पापको विषयमा कराउँछ, अर्को शनिबार पनि खालि पाप। बिस्तारै बिस्तारै त्यो मान्छेको महिमा आएको महिमा पनि घट्दै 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 जान्छ। एकपल्ट जब पापको विषयमा प्रचार गर्नुहुन्छ, पश्चाताप गर्छ, त्यस पछाडि हामीले धार्मिकताको विषयमा प्रचार गर्नु सुरु गर्नुपर्छ। आमेन भन्नुहोस् त। धार्मिकताको विषयमा धर्मी ठहराउने, ओ ख्रिस्टमा तिमीहरू धर्मी भएका छौ। आमेन भन्नुहोस् त। विश्वासद्वारा तिमीहरू धर्मी भएका छौ, कहाँ बेहोरा सप्रिनुभन्दा अगाडि नै धर्मी भएका छौ। तपाईँले यो कुरालाई स्वीकार गर्नु सक्नुभयो भने, यो वचनले तपाईँलाई कन्भिन्स गर्यो भने धर्मी जीवन आफसे आफ आउँछ। आमेन भन्नुहोस् त। समस्या के हो भने परमेश्वरको वचनले हामीलाई कन्भिन्स गर्नु सकेको छैन। हामी परमेश्वरको वचनद्वारा कन्भिन्सै हुन सकेको छैनौँ। परमेश्वरको वचनले भनेको छ परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ, किनभने त्यसमा परमेश्वरको स्वभाव हुन्छ। आमेन भन्नुहोस् त। यो वचनमा कन्भिन्स हुनु नसकेको कारणले गर्दाखेरि मान्छे पापमा जिएको जिएकै छ। कोसिस गरेर धर्मी हुनु हुँदैन, वचनद्वारा कन्भिन्स हुनुपर्छ। हालेलुया। वचन, यस परमेश्वरको वचनले भनेको जे भनेको छ यो हुन्छ मेरो जीवनमा। जबसम्म कन्भिन्स हुँदैन तबसम्म बाइबल पढिरहनुहोस्। एक दिन त्यो वचनले तपाईँलाई कन्भिन्स हुन्छ अनि तपाईँले पाप छोड्नु सक्नु। नभए कोसिस गरेर पाप छोड्नेवाला छैन। वचनद्वारा हामी कन्भिन्स, परमेश्वरको वचनले हामीलाई के भन्छ त्यो कुरामा हामी कन्भिन्स हुनु जरुरी छ प्रियहरू। त्यो वचनले हामीलाई के गर्नुपर्छ भन्नुहोस् त? मनाउनु सक्नुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले हामीलाई सित्तैमा धर्मी ठहराउनु भएको छ। आमेन भन्नुहोस् त। यहाँ के भनेको छ? परमेश्वरको अनुग्रहको वरदानले, अनुग्रहको वरदानले भनेको सित्तैमा ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा के भएको छौ अरे? धर्मी ठहरिएका छौ। कामै बिना। हामी जन्मिँदाखेरि नि हामी पापी भएर जन्मियौँ। केही गरेको थियौँ हामीले? त्यसै बिथामा पापी भएर जन्मियौँ, किनभने आदमले पाप गरेको थियो। त्यसै गरे जब हामी ख्रीष्ट येशूमा नयाँ गरी जन्मियौँ, त्यसै बित्थामा धर्मी भयौँ, किनभने येशूले धार्मिकता पुरा गर्नुभयो। हालेलुया। यो आदम, दुईवटा आदमको कुरा हो। पहिलो आदमबाट जन्मेको सबै पापी, दोस्रो आदमबाट जन्मेको सबै धर्मी। यदि तपाईँ परमेश्वरमा नयाँ गरी जन्मिनु भएको छ भने तपाईँ सित्तैमा धर्मी हुनुभएको छ। तपाईँको बेहोरा नराम्रै हुँदा पनि तपाईँ धर्मी हो, तर जब धार्मिकतालाई स्वीकार गर्नुहुन्छ बेहोरा सप्रिहाल्छ। आमेन भन्नुहोस् त। यो चाहिँ हो मेन कुरा चाहिँ, विशेष वस्तु प्रभुमा बढ। यो चाहिँ कस्तो भने नि, यो जब यो धार्मिकता धर्मी ठहराउने सेवकाई तपाईँ सुरु गर्नुहुन्छ नि, त्यसले तपाईँलाई महिमामा बढाउँछ। आमेन भन्नुहोस् त। धर्मी ठहराउने सेवा। अनि अर्को नम्बरमा 10 पढ्नुहोस् त।
साँच्चै नै जे महिमित भएको थियो,
जे महिमित भएको थियो
अहिले जित्ने महिमाले गर्दा
अहिले जित्ने महिमाले गर्दा। आमेन भन्नुहोस् त। अनि भन्नुहोस् त अझै,
त्यो महिमित हुन आएन।
त्यो महिमित हुन आएन। पुरानो नियम पनि महिमा छ, तर अर्को जित्ने महिमा आएकोले गर्दाखेरि नि त्यो महिमित हुन आएन। उदाहरणको लागि म एउटा भन्छु है, यहाँनिर एउटा खतरा कुद्ने मान्छे थियो, नेपाल फर्स्ट हुन्थ्यो, तर त्यसलाई जित्ने आएपछि त्यसको नाम गयो भनेको जस्तै अब यहाँ नेपालको सबभन्दा धनी एउटा थियो, अर्को त्यसलाई जित्ने आएपछि त्यसको नाम गयो। पहिला बिल गेट्स धनी थियो, संसारको धनी बिल गेट्स, संसारको धनी बिल गेट्स भन्दै थियो। अहिले के पो एलन मस्क आएपछि बिल गेटको नामै हरायो, किनभने अर्को जित्ने आयो। त्यस्तै पुरानो नियमको महिमा थियो, तर नयाँ नियमको महिमा चाहिँ जित्ने महिमा। आमेन भन्नुहोस् न। हालेलुया। हामीले स्वीकार्नु, आज किन परमेश्वर मान्छेहरू महिमा बढेको छैन भन्दाखेरि नि, परमेश्वरले गर्नुभएको शक्तिशाली कामहरू सबै पुरानो नियममा मात्रै छ जस्तो लाग्छ हामीलाई। मोसाले सिनाई पर्वतमा आउँदा गडाङ गुडुङ के के भयो, एलियाको जमानामा आगो झऱ्यो। अनि हामी देख्छौँ आश्चर्यकर्म चाहिँ सबै पुरानो नियममा, नयाँ नियममा त आश्चर्यकर्मै छैन त्यस्तो भनेको जस्तो भएर चाहिँ हामी पुरानो नियमकै सबै वक्ता सबै खतरा लाग्ने क्या मलाई, पुरानो नियम सबै खतरा लाग्ने, नयाँ नियम खतरा नलाग्ने। तर बाइबलले के भन्छ, नयाँ नियम झन् बढ्दो महिमा हो। आमेन भन्नुहोस् त। किनभने यस्तो महिमा हो। पुरानो नियम भनेको चाहिँ दासत्वको अभिषेक मात्रै थियो, नयाँ नियम भनेको चाहिँ पुत्रत्वको अभिषेक पाएको छ। हामीमा पुत्रत्व छ। आमेन भन्नुहोस् त। हामीलाई परमेश्वरले येशू जस्तै बनाउनु भयो। यस्तो महिमा हो। जतिसुकै गडाङगुडुङ भए तापनि कोही पनि मान्छे परमेश्वर जस्तो हुन सकेन पुरानो नियममा। तर नयाँ नियममा गडाङगुडुङ नभए तापनि हरेक नयाँ गरी जन्मेको मान्छेहरू परमेश्वर जस्तै भएको छ। परमेश्वरको स्वभाव उसको जीवनमा आएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि नि म तपाईँलाई उत्साह दिन सबैभन्दा ठुलो कुरा चाहिँ के हो, हामी पवित्र आत्माको सेवकाई र नयाँ करारको सेवकाईमा, पवित्र आत्माको सेवकाई अनि नयाँ करारको सेवकाईमा प्रवेश गर्नु चाहिँ महिमामा बढ्ने एउटा माध्यम हो। आमेन भन्नुहोस् त। जति बेसी तपाईँले नयाँ करारको प्रकाशहरू बुझ्दै जानुहुन्छ, त्यति बेसी तपाईँ र मेरो जीवनमा नयाँ के भन्छ, महिमा बढ्दै जान्छ। हालेलुया। हामीलाई कथा भएकोले गर्दा पुरानो नियम पढ्नुपर्छ, पुरानो नियम पढ्नुपर्छ, नपढ्नु भनेको होइन है, तर धेरै चाहिँ नयाँ नियम पढ्नुपर्छ। किनभने नयाँ नियम भनेको चाहिँ मण्डलीको लागि लेखिएको हो। वास्तविक रूपमा पूर्ण रूपमा मण्डलीको लागि सबै वचनहरू चाहिँ नि सिकाउनलाई चाहिँ के छ भन्नुहोस् त, फाइदाजनक छ। सिकाउनलाई, सच्याउनलाई फाइदाजनक छ सबै वचन। तर महिमामा बढ्नको लागि चाहिँ नयाँ करारको प्रकाश महत्त्वपूर्ण छ। हालेलुया। महिमामा बढ्नको लागि नयाँ करारको प्रकाश जरुरी छ। त्यसो पढ्दै जानुहोस् त, अनि मलाई एकैचोटि 12 देखि 14 पढिदिनुहोस्।
यसकारण यस्तो आशा भएर
यसकारण यस्तो आशा भएर
हामी बोल्नलाई ठुलो साहस गर्दछौँ।
हामी बोल्नलाई ठुलो साहस। आमेन। त्यो आशा भन्नुहोस् त, आशा भन्नुहोस् त, आशा भएर हामी बोल्नलाई ठुलो आशा गर्दैछौँ, ठुलो साहस गर्दैछौँ। अगाडि पढ्दै जानुहोस्।
औ जसै बितेर जाने कुराको
बितेर जाने कुराको
अन्त्यतिर इजरायलका सन्तानले ढिट लगाएर नहेरुन् भनी मोसाले आफ्नो मोहडालाई घुम्टो हाल्दथिए।
मोसाले आफ्नो मोडालाई घुम्टो हाल्दथिए।
त्यसरी त होइन, तर तिनीहरूको मन कठोर भएका थिए,
त्यसरी त होइन, तिनीहरूको मन कठोर भएका थिए।
किनकि आजको दिनसम्म पुरानो नियमको पढाइमा त्यही घुम्टो नउठाएकै भइरहन्छ,
पुरानो नियमको पढाइमा आजको दिनसम्म पनि त्यो घुम्टो नउठाएकै भइरहन्छ,
जुन घुम्टो ख्रीष्टद्वारा खत्तम भएको छ।
जुन घुम्टो ख्रीष्टद्वारा खतम भएको छ। आमेन भन्नुहोस् त। तपाईँले यो कुरा तपाईँ महिमामा बढ्नुपर्छ भने तपाईँले यो कुरामा विश्वास गर्नुपर्छ, यो कुरालाई स्वागत गर्नुपर्छ, मेरो घुम्टो खतम भएको छ। आमेन भन्नुहोस् त। मेरो घुम्टो खतम भएको छ। तपाईँले विश्वास गर्नुहोस्, तपाईँको घुम्टो खतम भएको छ। जब घुम्टो खतम हुन्छ तपाईँले देख्नु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँले के गर्नु सुरु गर्नुहुन्छ अरे? देख्नु सुरु गर्नुहुन्छ। आमेन। के देख्नु सुरु गर्नुहुन्छ भन्दै गर्दाखेरि तपाईँले अब अर्को अगाडि त फेरि अगाडि पढ्दै जाउँ, म अन्तिममा जाँदैछु। तपाईँले हेर्नुहोस्, 14 पढ्नुभयो है, अनि त्यहाँदेखि 15, 16 पनि पढ्नुहोस्, 17सम्म।
तर आजसम्म मोशाको पुस्तक पढ्दा
तर आजसम्म मोशाको पुस्तक पढ्दा
तिनीहरूको मनमा घुम्टो लागिरहेको हुन्छ।
तिनीहरूको मनमा घुम्टो लागिरहेको हुन्छ।
तर जब प्रभुतिर मानिस फर्कन्छ
जब प्रभुतिर मानिस फर्कन्छ
तब त्यो घुम्टो उठाइन्छ।
तब त्यो घुम्टो उठाइन्छ। आमेन भन्नुहोस् त, हालेलुया। पढ्दै जानुहोस्।
अब प्रभु त आत्मा हुनुहुन्छ।
अब प्रभु त आत्मा हुनुहुन्छ,
अब जहाँ प्रभुका आत्मा हुन्छ
जहाँ प्रभुको आत्मा हुन्छ
त्यहाँ स्वतन्त्रता हुन्छ।
त्यहाँ स्वतन्त्रता हुन्छ। आमेन भन्नुहोस् त। तपाईँले यो कुरामा विश्वास गर्नु पर्यो, प्रभु त आत्मा हुनुहुन्छ, प्रभुतिर फर्केपछि प्रभु आत्मा हुनुहुन्छ, त्यो आत्मा कहाँ हुनुहुन्छ? तपाईँमा हुनुहुन्छ। आमेन भन्नुहोस् त। त्यो आत्मा, अनि त्यो जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ के छ अरे भन्नुहोस् त? स्वतन्त्रता। के को स्वतन्त्रता? प्रेम गर्ने स्वतन्त्रता। आमेन भन्नुहोस् त। क्षमा दिने स्वतन्त्रता। हालेलुया। पवित्र जीवन जिउने स्वतन्त्रता, सेवा गर्ने स्वतन्त्रता, दिने स्वतन्त्रता, प्रार्थना गर्ने स्वतन्त्रता, वचन पढ्ने स्वतन्त्रता। आमेन भन्नुहोस् त। जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ के छ अरे भन्नुहोस् त? स्वतन्त्रता हुन्छ। आमेन भन्नुहोस् न। ओ म स्वतन्त्र छु, म स्वतन्त्र छु भन्नुहोस् त। प्रेम गर्न स्वतन्त्र छु, क्षमा दिनु स्वतन्त्र छु, पवित्र जीवन जिउनु स्वतन्त्र छु, सेवा गर्नु स्वतन्त्र छु, दिन स्वतन्त्र छु। हालेलुया। प्रभुको आत्मा हुने मान्छेहरू दिनु पनि खतरा हुन्छ। आमेन भन्नुहोस् त। प्रभुको आत्मा भएको मान्छे क्षमा दिनु पनि खतरा हुन्छ। आमेन। प्रेम गर्नु पनि खतरा हुन्छ। यदि त्यो छैन भने त्यो मान्छे अहिले पनि पुरानो नियममै छ, पवित्र आत्माको सेवकाईदेखि बाहिर छ, परमेश्वरको उपस्थितिभन्दा बाहिर छ, अनि अर्को नम्बरमा चाहिँ विश्वासद्वारा बाहिर छ। मसँग परमेश्वरको आत्मा छ, म स्वतन्त्रता छु भन्नुहोस्। मसँग परमेश्वरको आत्मा हुनुहुन्छ, म सबै कुरामा स्वतन्त्र छु। हालेलुया। प्रेम गर्नु स्वतन्त्र, क्षमा दिनु स्वतन्त्र, दिनु पनि स्वतन्त्र। आमेन। हालेलुया। एकजना मान्छेले पुरा गनगन गर्थ्यो अरे कि हाम्रो पास्टरले कस्तो खालको वचन बोलेको भन्दै रिसिँदै निस्केछ। अनि छोरीले हेरिरहेको छ आफ्नो आमालाई, आमालाई छोरीले भनेछ, अन्त आमा तपाईँलाई 5 रुपियाँमा चाहिँ कस्तो खालको वचन चाहिएको थियो भनेर। पुरा मान्छे चाहिँ लोभी कि, तर दामी दामी वचन खोज्दो रहेछ अरे क्या उसले चाहिँ। बाइबलले भन्छ छर्नेलाई मात्रै बिउ दिनुहुन्छ उहाँले। आमेन भन्नुहोस् त। छर्नेलाई बिउ दिनुहुन्छ। आमेन। बिउ चाहिँ परमेश्वरको वचन हो। जुन मण्डली नि, सुन्नुहोस्, म मण्डलीको कुरा, जुन मण्डली उदार चित्तले दिनु सुरु गर्छ नि, त्यो मण्डलीमा परमेश्वरले प्रकाशहरू फुटाउनु सुरु गरिहाल्नुहुन्छ, दिनु सुरु। किन भन्दा गर्दाखेरि नि दिनेलाई बिउ दिनु, छर्नेलाई मात्रै बिउ दिनुहुन्छ। बिउ चाहिँ परमेश्वरको वचन हो। तपाईँको जीवनको सबै उन्नतिको बिउ परमेश्वरको वचन हो। आशिषको बिउ परमेश्वरको वचन हो। चङ्गाइको बिउ परमेश्वरको वचन हो। उन्नतिको बिउ परमेश्वरको वचन हो। अनि वचनद्वारा परमेश्वरले तपाईँहरू मलाई आशिष पार्नुहुन्छ। किन वचन सिकाउने चाहिँ दोगुना आदरको योग्य हुन्छ? वचन सिकाउने, विशेष गरेर परमेश्वरको वचनमा परिश्रम गर्ने, किनभने त्यो बिउ छर्ने हो तिनीहरू, जसले तपाईँको जीवनको सबै कुरालाई परिवर्तन गरिदिन्छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा तपाईँको अगुवा लिडर्सहरूलाई फेरि पनि भन्नु, जसले वचनमा परिश्रम गर्दैछ भने दोगुना आदरको योग्य हुन्छ उनीहरू। आमेन। हालेलुया। तपाईँ त्यसको लागि पनि स्वतन्त्र हुनुहुन्छ। लोभी मान्छेहरू नि स्वतन्त्र छैन है। जो मान्छे तपाईँभित्र लोभ छ नि, अहिले पनि तपाईँलाई स्वतन्त्रताको खाँचो छ। हेलो, छेउको साथीलाई भनिदिनुहोस् त, यसो भनेर कोट्टाएर भन्नुहोस्, यसो कोट्याउनुहोस् त छेउको साथीलाई, लोभी मान्छे नि भन्नुहोस् न, स्वतन्त्र भएको छैन है भन्नु। लोभ चाहिँ बन्धन हो, लोभ चाहिँ बन्धन हो। हालेलुया। के अरे भन्नुहोस् त, लोभ चाहिँ बन्धन हो, बन्धन हो। हालेलुया। बन्धन तोडिएपछि चाहिँ नि तपाईँको उन्नति हुन्छ। बन्धनभित्र उन्नति हुँदैन, बन्धन तोडिएपछि उन्नति हुन्छ। अनि जब स्वतन्त्र हुन्छ नि अनि मात्रै तपाईँ बढ्नुहुन्छ। आमेन भन्नुहोस् त। बढ्नुभन्दा अगाडि स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र हुनुभन्दा अगाडि परमेश्वरको आत्मा ममा छ, प्रभुको आत्मा ममा छ भन्ने कुराको विश्वास हुनुपर्छ। हालेलुया। जुन दिन तपाईँले येशूलाई बोलाउनु भयो त्यो दिनदेखि यता येशू हुनुहुन्छ, तर तपाईँले फोकस नगरेको कारणले गर्दा येशूले तपाईँलाई स्वतन्त्र पार्न सक्दैन। अर्को नम्बरमा तपाईँ महिमा बढ्ने अन्तिम कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यस पछाडि हामी अन्त्य गर्दैछौँ।
अन्तिम भए तापनि यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ, सबैभन्दा महत्त्व, अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण। मसँग भन्नुहोस्, अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण। विचार गर्नुहोला। सुत्नेहरूलाई खबरदार भन्नुहोस्। हालेलुया। हामी 18 पढ्नेछौँ। 18 पढ्नु।
तर हामी सबैजना नढाकेको मोहडाले मुख हेर्ने ऐनामा जस्तै
तर हामी सबैजना नढाकिएको मोडाले मुख हेर्ने ऐनामा जस्तै
प्रभुको तेजलाई देखाएर
प्रभुको तेजलाई देखाएर, हेरेर, त्यहाँ चाहिँ खास हेरेर भन्ने शब्द हो, खासमा चाहिँ नेपालीमा अलिक उल्टो अर्थ उ गरेको छ, हेरेर भन्ने शब्द प्रयोग भएको छ। भन्दै जानुहोस्, केही छैन।
प्रभु जो आत्मा हुनुहुन्छ त्यही रूपमा एक महिमाबाट अर्को महिमातिर बदलेर जान्छौँ।
प्रभु जो आत्मा हुनुहुन्छ त्यही रूपमा एक महिमाबाट अर्को महिमातिर बदलेर जान्छौँ। आमेन भन्नुहोस् त। अब महिमामा बढ्ने फाइनल उपाय चाहिँ उहाँको महिमालाई हेर्नु हो। के गर्नु अरे? उहाँको महिमालाई हेर्नु। उहाँको महिमालाई हेर्दै भनेको छ, बिहोल्डिङ his glory भनेको छ। उहाँको महिमालाई हेर्नु हो। त्यो बिहोल्ड भनेको चाहिँ हेर्नु हो। ओरिजिनल चाहिँ हेर्ने कुरा छ, नहेरी कसरी प्रतिबिम्बित गर्नु? हेरेर भन्नुहोस् त, हेरे। सुन्नुहोस् है, एउटा राम्रो कुरा बुझ्नुहोस् तपाईँले। पुरानो नियममा पनि धेरैजनाले परमेश्वरको महिमालाई देखे, तर पुरानो नियममा परमेश्वरको महिमालाई उसले बाहिर देखे। आमेन भन्नुहोस् त। उसले आउटसाइड देखे। यशैयाले देखे, यशैया 6 हेऱ्यो भने यशैया 6 देखि 6 को 1 देखि केही कुरा पढिदिनुहोस् त कसैले। यशैया 6 को केही कुरा पढिदिनुहोस् त।
उज्जिया राजा मरेको वर्षमा
उजिया राजा मरेको वर्षमा
मैले परमप्रभुलाई अल्गो र उच्च सिंहासनमा विराजमान
मैले परमप्रभुलाई अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ।
देखेँ। उहाँको वस्त्रको छेउले मन्दिर भरिएको थियो।
उहाँको वस्त्रको छेउले मन्दिर भरेको थियो।
उहाँदेखि मास्तिर सराफहरू खडा थिए।
उहाँदेखि मासतिर सराफहरू खडा थिए।
प्रत्येकका छ छवटा पखेटा थिए।
प्रत्येकका छ छवटा पखेटा थिए।
दुईवटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए,
दुईवटाले उसले आफ्नो मुख ढाकेका थिए,
दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए
दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए,
र दुईवटाले तिनीहरू उड्दथे।
अनि दुईवटाले तिनीहरू के गर्थे अरे? उड्दथे। आमेन। अनि
अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू कराउँदथे,
एउटाले अर्कोलाई यसो भन्दै उनीहरू कराउँदथे,
सेनाहरूका परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ।
सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र। यहाँनिर परमेश्वरको महिमालाई कसले देखेको छ भन्नुहोस् त? यशैयाले। अनि तपाईँले उँधो हेर्नुभयो भने चाहिँ उसले के भन्छ त्यसबाट? हाय म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मान्छे, अनि म अशुद्ध ओठ भएका मान्छेहरूको बिचमा बस्छु। उसले आफूलाई नष्ट भएको देख्यो, ऊ आफूले आफूलाई पापी देख्यो, उसले आफूले आफूलाई अधर्मी देख्यो। किन भन्दाखेरि पुरानो नियममा चाहिँ जहिले पनि महिमालाई आफूभन्दा बाहिर देख्नु पर्थ्यो। आमेन भन्नुहोस् त। तर नयाँ नियममा हामी परमेश्वरको महिमालाई बाहिर देख्दैनौँ, परमेश्वरको महिमालाई हामी भित्र देख्छौँ। आमेन भन्नुहोस् त। हालेलुया। हामी भित्र देख्छौँ। त्यही कारणले गर्दाखेरि तपाईँलाई यस के भन्छ, यूहन्ना 17:22 पढिदिनुहोस्। यूहन्ना 17:22 पढिदिनुहोस् कसैले।
औ जस्तो हामी एक छौँ
हामी जस्तो एक छौँ, तिनीहरू पनि एक हौँ।
तिनीहरू पनि एक हुन् भनी तपाईँले मलाई दिनुभएको महिमा
तपाईँले मलाई दिनुभएको महिमा
मैले तिनीहरूलाई दिएको छु।
मैले तिनीहरूलाई दिएको छु। आमेन भन्नुहोस् त। हालेलुया। त्यो उहाँले येशूलाई परमेश्वरले दिनुभएको महिमा कसलाई दिनुभएको रहेछ? हामीलाई दिनुभएको रहेछ। त्यही कारणले गर्दा त्यो महिमा अहिले कहाँ छ भन्नुहोस् त? कहाँ छ भन्नुहोस् त? हामीभित्र। कहाँ छ अरे भन्नुहोस् त? हामीभित्र। अब महिमा नि नयाँ नियममा वचनद्वारै हेर्छौँ, तर वचनद्वारा बाहिर होइन, स्वर्गमा होइन, हामीभित्र हेर्छौँ। आमेन भन्नुहोस् त। जबसम्म तपाईँले महिमालाई नि बाहिर होइन भित्र हेर्नु सुरु गर्नुहुन्न, तबसम्म तपाईँ महिमामा बढ्नु सक्नुहुन्न। महिमाहरू कहीँ छैन। किन भन्दाखेरि तपाईँले कलसी 1:26 र 27 हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि ख्रीष्ट हामीभित्र हुनु चाहिँ महिमाको आशा हो। आमेन भन्नुहोस् त। भन्नुको मतलब जब जति बेसी हामी परमेश्वरको महिमा हामीभित्र देख्छौँ, त्यति बेसी हामी एउटा महिमादेखि अर्को महिमा परिवर्तन हुँदै जान्छौँ, एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जान्छौँ। आमेन भन्नुहोस् त। त्यो महिमा परमेश्वरले हामीभित्र राख्नुभएको छ। शक्तिको उत्तम महत्त्व मानिसहरूमा होइन तर परमेश्वरमा होस् भनेर हामीहरूमा यो सम्पत्ति माटोको भाँडोहरूमा छ। हालेलुया। जुन महिमा अब हामी चाहिँ नि त्यो महिमा हामी बोकेर हिँड्दैछौँ, तर महिमामा नबढेको कारण चाहिँ के हो भन्दाखेरि अब हामीले बाहिर हेरिहिँड्छौँ, हामीभित्र हेर्दैनौँ।
धेरैपल्ट महिमा बाहिर हेर्नुले के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको शक्तिशाली दासहरू चाहिँ खालि विदेशमा छ, स्वदेशमा छैन भन्ने हामीलाई लाग्छ। हो प्रियहरू, हामीले खालि बाहिर हेर्ने बानी भएकोले गर्दाखेरि चाहिँ खालि बाहिर देखेको, जब हामी भित्र हेर्नु सुरु गर्छौँ, शक्तिशाली प्रभुको दास तपाईँ भित्रै हुनुहुन्छ, तपाईँ भित्रै हुनुहुन्छ, तपाईँ भित्र हुनुहुन्छ। आमेन भन्नुहोस् त। शक्ति तपाईँभित्र छ, महिमा तपाईँभित्र छ। अघि हामीले एउटा गीत गाउँदै थियौँ, येशू तपाईँको महिमा बगाउनुहोस्, अनि येशूले पनि त्यही गीत गाउँदै हुनुहुन्छ, ए नानी हो मेरो महिमा बगाइदेऊ। किनभने त्यो महिमा अब माथिबाट बग्दैन, यहाँ भित्रबाट बग्छ। आमेन भन्नुहोस् त। त्यो महिमा माथिबाट आउँदैन, त्यो महिमा यहाँ भित्रबाट बग्छ, किनभने त्यो महिमा तपाईँभित्र हालिदिएको छ। हामीले बगाउनुहोस् कि बगाउनुहोस् भनेको भनेको छ अहिलेसम्म, किन महिमा बगाएको छैन? किनभने बगाउने काम अब येशूको होइन, तपाईँको हो। येशूले आफ्नो समयमा परमेश्वरको महिमा बगाएर स्वर्गमा गइसक्नुभयो। अब त्यो काम तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो महिमा तबसम्म तपाईँले बगाउनु सक्नुहुन्न जबसम्म तपाईँले तपाईँभित्र देख्न सक्नुहुन्न। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, त्यो महिमाको कारणले गर्दाखेरि ख्रीष्टमा तपाईँ पूर्णतामा आइसक्नु भएको छ। ख्रीष्ट येशूमा सिर्जिएका, असल कामको निम्ति सिर्जिएका तपाईँहरू भाँडा हुनुहुन्छ। आमेन भन्नुहोस् त। ओ त्यो महिमा कस्तो तरिकाले हामीलाई उहाँले महिमा दिनुभएको छ भन्दै गर्दाखेरि चाहिँ न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ। किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै छौँ। ओ के को कारणले गर्दा? उहाँको भित्रको महिमाको कारणले गर्दा। हामीभित्र उहाँको महिमाले हाम्रो आत्मालाई ढाकेको कारणले गर्दाखेरि त्यो महिमा हामीभित्र छ। महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। परमेश्वरको महिमा नि परमेश्वरले आफै बगाउने भएदेखि संसार उहिले ढाकिसक्थ्यो। परमेश्वर निरीह हुनुहुन्न। ताकि अन्धकारै अन्धकार, चर्चभित्रै अन्धकार, चर्च बाहिर अन्धकार। परमेश्वर निरीह हुनुहुन्न। परमेश्वरको महिमा कसले बगाउनु पर्छ भन्नुहोस् त? हामीले। तर हामी भन्दा चाहिँ म भनेको चाहिँ आत्मा हो। म भनेको के हो भन्नुहोस् त? आत्मा हो। किनभने परमेश्वरको महिमा भनेको परमेश्वरको आत्मा पनि हो। अनि परमेश्वरको आत्मालाई चाहिँ हाम्रो आत्माले मात्रै रिलिज गर्नु सक्छ। अनि आत्माले रिलिज गर्नुको लागि चाहिँ नि म भन्ने मान्छे तोडिएको हुनुपर्छ, आउटर सेल तोडिएको हुनुपर्छ। आमेन भन्नुहोस् न हो। अनि त्यो तोडिनुको लागि चाहिँ नि आफूलाई हेरिरहनु भयो भने तपाईँले कहिले तोड्नुहुन्न, तोडिनुहुन्न। जब तपाईँले त्यो महिमा आफूभित्र हेर्न सुरु गर्नुहुन्छ, त्यो महिमा बढ्दै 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 जान्छ। यस्तो समय आइपुग्छ एक दिन बाहिरको भाँडो त्यसले फुटाइदिन्छ। जब त्यो बाहिरको भाँडो फुटी निस्किन्छ, गटङ टङ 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 त्यो बाहिर निस्केर आउँछ। हालेलुया। हरेक शब्दमा महिमा, हरेक प्रार्थनामा महिमा, हरेक आराधनामा महिमा बग्न सुरु गर्छ। किन भन्दै गर्दाखेरि त्यो महिमा परमेश्वरले होइन, तपाईँले बगाउनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि कसैले आराधना गर्दा कस्तो महिमा बग्छ, कसैले गर्दा किन बग्दैन, कसैले प्रचार गर्दा कस्तो महिमित हुन्छ, कसैले गर्दा किन हुँदैन? किनभने त्यो चाहिँ अब परमेश्वरको हातमा छैन, यो हाम्रो हातमा छ। हामी को-वर्कर हौँ, हामी उहाँसँगै। उहाँ तब मुभ हुन्छ जब तपाईँले आफ्नो आत्माद्वारा परमेश्वरको आत्मालाई मुभ गराउनुहुन्छ। आमेन भन्नुहोस् त। परमेश्वरको महिमालाई मुभ गराउनुहुन्छ। त्यही कारणले गर्दाखेरि नि परमेश्वरले चाहनुहुन्छ सबै बिमारी निको भएको, सबै, तर पनि किन निको भएको छैन? किनभने यो अब उहाँको हातमा होइन, यो हाम्रो हातमा छ। कसको हातमा छ अरे? हाम्रो हातमा छ। ओ जागृति लिएको चाहनुहुन्छ परमेश्वरले, तर किन जागृति आउँदैन? किनभने त्यो जागृति उहाँको हातमा होइन, हाम्रो हातमा छ। मण्डली बढेको चाहनुहुन्छ, आत्माहरू बाँचेको चाहनुहुन्छ, तर किन आत्माहरू भने जस्तो बाँचेको छैन? किनभने त्यो कुरा हाम्रो हातमा परमेश्वरले दिनुभएको छ। अनि त्यो मान्छेले मात्रै अबको दिनहरूमा परमेश्वरको महिमा बगाउँछ, जसले बाहिरतिर होइन आफूभित्र परमेश्वरको महिमालाई देख्छ। ओ हेर्नुहोस् तपाईँले आफ्नो महिमा। आमेन भन्नुहोस् त। हालेलुया। एउटा गीत छ नि, हेर्नुहोस् तपाईँको हातमा के के छ, छनु त केही छ। त्यो केही भनेको क्या हो? परमेश्वरको महिमा। आमेन भन्नुहोस् त। तपाईँभित्र परमेश्वरको महिमा छ। विश्वास गर्नेहरूको अन्तस्करणबाट जीवनको पानीहरू फुटी निस्किन्छ भनेको छ। त्यो महिमा हो। अन्तस्करणबाट, स्वर्गबाट भनेको छैन, अन्तस्करणबाट। आमेन भन्नुहोस् त। यहाँभित्र सबै कुरा छ भन्नुहोस् त। महिमा यहाँभित्रै छ भन्नुहोस् न हो। महिमा यहाँभित्रै छ। किनभने येशू जब आउनुभयो, येशूसँगै उहाँको महिमा पनि आयो, परमेश्वर पनि आउनुभयो। आमेन भन्नुहोस् त। ओहो, त्यही कारणले गर्दाखेरि ऐनामा गएर उभिएर भन्नुहोस्, धन्य होस् त। हालेलुया। किनभने तँ चाहिँ नयाँ नियममा तैँले प्रभु पाइस्, तैँले महिमा बोक्ने मौका पाइस्। बाहिर महिमा हेरेर हाय म नष्ट भएँ भन्नु परेको छैन तँलाई। हालेलुया। बाहिर महिमा हेर्नेहरू हाय नष्ट भए भन्छ, तर भित्र महिमा हेर्नेहरू ओहो बाँचे भन्छ। हालेलुया। ओहो बाँचे भन्छ।
बाहिर महिमा हेरेर नष्ट हुन्छ प्रियहरू। ओहो हेरे के अब हरेस लाग्दो नि, त्यो महिमा हेर्दा यहाँ खतम छ कुरा। तर के हो भन्दाखेरि आहा यहाँभित्र महिमा। जब तपाईँले यो महिमा तपाईँले देख्नु सुरु गर्नुहुन्छ नि, महिमा बढ्छ। जब महिमा बढ्छ अन्धकार हट्छ। महिमा बढ्यो भने अन्धकार आफै हट्छ। तपाईँ बत्ती बालेपछि तपाईँले कुच्चो लिएर अन्धकार खेदिरहनुपर्छ? त जान्छस् कि बत्ती बलिसक्यो भन्नु पर्दैन, ठ्याक्कै अन गरिदिनुहोस्, अन्धकार आफै जान्छ। महिमा बढाइदिनुहोस्, दुष्टको सबै चालहरू खतम भएर। When the glory grow, महिमा बढ्यो भने खराब ह्याबिटहरू, दुष्टको सबै अन्धकारको शक्तिहरू तपाईँको जीवनबाट हटेर जान्छ, तपाईँको ठाउँबाट हटेर जान्छ, तपाईँको मण्डलीबाट हटेर जान्छ प्रियहरू। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले अब अन्धकारको कुराहरू नि कुच्चो लिएर हटाइदिनुहुन्न। प्रभुले भन्नुभयो ज्योति होउन्, let there be light. अन्त्यमा गएर प्रभुले भन्नुभयो परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाऊ ताकि अन्धकार देख्यो कि ज्योति होउन् भन्नु सकोस्। अन्धकार देख्यो कि ज्योति होउन्। आमेन। तर त्यो मान्छेले भन्दा मात्रै ज्योति आउँछ जसले आफूभित्र ज्योति देखेको छ। हालेलुया। ओहो, म भित्र ज्योति छ, किनभने म भित्र परमेश्वरको वचन छ, म भित्र ज्योति छ। बाइबलले भन्छ entrance of your word brings light. तपाईँको वचनको प्रकाशले ज्योति आउँछ। प्रकाशले तब तपाईँले बोल्नुहुन्छ अन्धकार हट्दै जान्छ। यसो हेर्नुहुन्छ घर झगडा भइराखेको, अशान्ति भइराखेको, तपाईँले भन्नुहुन्छ let there be light, अशान्ति आफै हट्छ। आमेन भन्नुहोस् त। हालेलुया। यो कुरा थाहा पाउने मान्छेहरू नि प्रभुको दासहरू, कुनै कुनै प्रभुको दासहरू नि जुन ठाउँमा जान्थ्यो नि त्यो ठाउँमा नि व्यभिचारहरू खत्तम भएर जान्थ्यो अरे, एडिक्सनहरू खत्तम भएर। यो प्रभु एकजना रेनर्ड बङ्के भन्ने प्रभुको दासले एकपल्ट उहाँ मौका पाएछ डिस्कोमा बोल्ने, 5 मिनट डिस्कोमा बोलेको, फर्केर आउँदाखेरि त्यो डिस्को चाहिँ चर्च भएको थियो अरे। हालेलुया, हालेलुया। ए यहाँनिर व्यभिचारै व्यभिचार छ, यहाँनिर रेड लाइट एरिया, कुनै के एरिया। तपाईँभित्र भएको ज्योतिलाई देख्नु भएर घोषणा गर्नुभयो भने नि रेड लाइट एरिया चाहिँ नि हेभेनली एरिया। त्यस्तो अगुवालाई तपाईँले पछ्याउनुहोस् जसले चाहिँ म कहाँ आऊ म दिन्छु होइन, तिमी भित्रै छ भनेर देखाउन सकोस्। हालेलुया। सुन्नुहोस् है, तपाईँले त्यहाँनिर सुरुको दिनहरूमा त्यो इम्पार्टेसन कुनै के भन्ने कुरा, कतिपल्ट इम्पार्टेसन, कतिपल्ट टाउकोमा हात राख्नु, टाउकोमा हात राख्न त कतिजना मान्छेको केस फुलिसक्यो, कतिजनाको मान्छे होइन तालुको केसै झरिसक्यो। भित्र छ। आमेन भन्नुहोस् त। भन्नु मतलब कहिल्यै टाउकोमा हात नराख्नु भनेको होइन, केही न केही त जान्छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई धनी चाहिँ नि अर्काले दिएकोले तपाईँ कहिले धनी हुनुहुन्न, जबसम्म तपाईँले आफैभित्र देख्नुहुन्न। आफूभित्रको सम्पत्ति देख्ने मान्छेहरू मात्रै धनी हुन्छ। आमेन भन्नुहोस् त। हामीले हात राखिदिँदाखेरि पनि हामीले यसरी हात राख्छौँ ताकि तपाईँभित्रै भएको कुराहरू उहाँ तपाईँले देख्न सकोस्। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। पावल एकपल्टै मात्र लडेको थियो, उसको सबै कुरा परिवर्तन भयो, किनभने उसले आफूभित्र महिमा देख्यो। हामी कतिपल्ट भइसक्यो लडेको, प्रार्थना गर्दै लडेको कति वर्ष भइसक्यो, पावल जस्तो किन हुन सकेको छैन? किनभने महिमा खालि बाहिर देखेको छ, भित्रको महिमा देखेको छैन। जब तपाईँले भित्रको महिमा देख्नु सुरु गर्नुहुन्छ, तपाईँ लड्नेमा होइन लडाउनेमा जानुहुन्छ। हालेलुया, हालेलुया। ओ प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, आबको मण्डलीले नि बाहिर महिमा देखेर कहिले महिमामा बढ्नेवाला छैन। तपाईँले भित्र महिमा देख्नु सुरु गर्नुहोस्, त्यो महिमा आफै आफ प्रतिबिम्बित हुनु सुरु गर्छ। आफै तपाईँले बल गर्नु पर्दैन, हेर्नुहोस् आफै निस्किन्छ। आमेन भन्नुहोस् त। हेर्नुहोस्, तपाईँले महिमा हेर्नुहोस्, तपाईँ भित्र भएको पवित्रतालाई हेर्नुहोस् कि त्यो बाहिर निस्किन्छ। तपाईँ भित्र भएको शक्तिलाई हेर्नुहोस्, त्यो बाहिर निस्किन्छ। तपाईँ भित्र भएको परमेश्वरको गुणलाई हेर्नुहोस्, तपाईँ बाहिर निस्किन्छ। किनभने नि महिमा भनेको परमेश्वरको नेचर पनि हो, परमेश्वरको स्वभाव पनि हो, परमेश्वरको सुन्दरता पनि हो। आमेन भन्नुहोस् त। मैले अस्ति भनेको सुन्दरता, जस्तो येशू किन कुरूप हुनुभयो क्रुसमा? किनभने हामी कुरूपहरूलाई सुन्दर बनाउन चाहनुहुन्थ्यो। जुन दिन तपाईँले येशूलाई पाउनुभयो, तपाईँको आत्मामा तपाईँ यति साह्रो सुन्दर हुनुहुन्छ, यति साह्रो सुन्दर हुनुहुन्छ, you are really beautiful. आमेन भन्नुहोस् त। तपाईँ साँच्चै सुन्दर हुनुहुन्छ। तपाईँको सुन्दरता नि तपाईँको नेचरमा प्रकट हुन सुरु गर्छ। तपाईँले स्वीकार गरेको दिन जब तपाईँले स्वीकार गर्नु सुरु गर्नुहुन्छ, तपाईँको स्वभावबाट त्यो सुन्दरताहरू बिस्तारै बिस्तारै के हुन सुरु गर्छ, बाहिर निस्किनु सुरुवात गर्छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले यो स्टेप जब पुरा गर्नुहुन्छ, तपाईँ आजको भोलि होइन, कसो गर्दै अरे अंश अंश गर्दै पर्खिनुपर्छ, हेरे हेर्दै धन्यवाद दिँदै। यो मैले चारवटा स्टेप भने तपाईँलाई। पहिलो नम्बरमा के भने भन्नुहोस् त? सही अगुवाहरू। पहिलो नम्बरमा के भने? सही अगुवाहरू, राइट लिडर्स। दोस्रो नम्बरमा परमेश्वरमाथिको भरोसामा वृद्धि, आमेन भन्नुहोस् त। तेस्रो नम्बरमा पवित्र आत्माको सेवकाई, जो चाहिँ नयाँ करारको सेवकाई हो, आमेन भन्नुहोस् त। पवित्र आत्मा यो समयमा चाहिँ नयाँ करारको सेवकाई लिएर आउनुभएको छ, नयाँ करारको प्रकाश, आमेन भन्नुहोस् त। अनि तेस्रो नम्बरमा के हो भन्नुहोस् त? त्यो महिमालाई देख्नु। कहाँ देख्नु? भित्र देख्नु कि बाहिर देख्नु? भित्र देख्नु। कहाँ देख्नु अरे? भित्र देख्नु। पुरानो करार चाहिँ बाहिर महिमा देख्थ्यो। त्यही कारणले गर्दाखेरि बेसी पुरानो करार मात्रै तपाईँले हेरिरहनु भयो भने चाहिँ तपाईँले महिमा बगाउने ठाउँमा होइन, महिमा बगाइ माग्ने ठाउँमा बसिरहनुहुन्छ तपाईँ। महिमा बगाइमा प्रेसरलाई महिमा बगाइदेऊ नै, बगाइदेऊ नै, बगाइदेऊ, महिमा बगाउनुहोस् प्रभु, महिमा बगाउनुहोस्, छुनुहोस् प्रभु, छुनुहोस् प्रभु भन्दा भन्दा प्रभुले कोही बेला रिस उठेर भन्नुहुन्छ, तै छु, के को मैले छुनु, किनभने तँमा म छु। आमेन भन्नुहोस् त। हालेलुया। हम दोनों अलग नहीं है, अभी हम दोनों एक आदमी है। आमेन। मैं चलना वो चलना है, मैं हाँस्ना वो हाँस्ना है। तपाईँले यहाँ यो विचार गर्नु पर्यो, नयाँ तपाईँले महिमा छ भनेर विश्वास गर्नुहुन्छ भने मैले छुनु प्रभुले छुनु हो, मैले हाँस्नु प्रभुले हाँस्नु हो, म हिँड्नु प्रभु हिँड्नु हो, म जानु प्रभु जानु हो। जुन घरमा म जान्छु प्रभु पनि त्यहाँ जानु भएको छ। हालेलुया। आफसे आफ महिमा बगेर निस्किन्छ। आमेन। परमेश्वर त्यसो भने रिनर्ड बङ्केले सेवाकाई गर्दा चाहिँ यत्रो परमेश्वरको महिमा प्रकट हुने, हामीले सेवाकाई गर्दा किन प्रकट नहुने? रिनर्ड बङ्केलाई परमेश्वरले छुट्टै माया गरेको, हामीलाई छुट्टै माया गरेको होइन नि, हो त? हामीलाई यो रिनर्ड बङ्केलाई परमेश्वरले जति प्रेम गर्नुहुन्छ, हामीलाई पनि त्यति नै उहाँले प्रेम गर्नुहुन्छ। आमेन भन्नुहोस् त। रिनर्ड बङ्केको जीवनबाट परमेश्वर जति काम गर्न चाहनुहुन्छ, हाम्रो जीवनबाट पनि परमेश्वर त्यति नै काम गर्न चाहनुहुन्छ। त्यसरी नै मान्छेलाई निको पार्न चाहनुहुन्छ। तर हाम्रो महिमा बग्ने मात्रा र उहाँको महिमा बग्ने मात्रा फरक परेको छ। अनि त्यो फरक पर्नु चाहिँ त्यो हाम्रै कारणले गर्दा। किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले, खालि महिमा अर्कोतिर देखेर पारा बिग्रेको छ। अब महिमा नि बाइबलले भन्छ, तपाईँले कलसी 3:1 पढ्दै जानुहोस् न, कलसी 3:1 पढ्दै जानुहोस्, म अन्त्य गर्दैछु है ल, अन्त्य गर्दैछु।
यसकारण यदि तिमीहरू
यसकारण यदि तिमीहरू
ख्रीष्टसँगै बिउतिएका छौ भने माथिका कुराहरू खोज,
ख्रीष्टसँगै बिउतिएका छौ भने माथिका कुराहरू खोज,
जहाँ ख्रीष्ट हुनुहुन्छ
जहाँ ख्रीष्ट हुनुहुन्छ,
र परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ।
परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ।
माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन,
माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन।
किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेर रहेको छ।
तिमीहरू मरेका छौ र तिमीहरूको जीवन कहाँ लुकेर रहेको छ अरे? ख्रीष्टसँगै परमेश्वरमा लुकेर रहेको छ। कहाँ लुकेर रहेको छ अरे? ख्रीष्टसँगै परमेश्वरमा लुकेर रहेको छ। आमेन भन्नुहोस् त। भन्नुको मतलब चाहिँ नि माथिको कुरा हेर्दाखेरि त्यहाँनिर खालि ख्रीष्ट र परमेश्वर मात्रै देख्नु भएन, त्यहाँनिर तपाईँलाई पनि देख्नुपर्छ तपाईँले। आमेन भन्नुहोस् त। ओ परमेश्वरको दाहिनेपट्टि बस्नु भएको छ येशू, अनि त्यही मात्रै त्यहाँ त्यति हेरेर फर्किजान्छ मान्छे, होइन? त्यहाँदेखि उता चाहिँ हेर्नै जाँदैन, किनभने तिमीहरूको जीवन पनि त्यही छ, परमेश्वरमा ख्रीष्टसँग लुकेर बसेको छ। जब तपाईँले यसरी हेर्नु सुरु गर्नुहुन्छ नि, महिमा आफसे आफ बढ्छ।